जुनीभरिको मिठो सम्झना, मुटुभरिको न्यानो माया अनि तिम्रो दीर्घायुको लाखौं लाख शुभकामना यो घायल मुटुको तर्फबाट। खै कसरी कहाँबाट सुरु गरौँ? हात्ती सरी मनभित्र उथल पुथल भएका भावनाहरू एक तमासले त मन रोइरहेछ, हातहरू काँपिरहेका छन्, तिमीसँग कुरा गरिरहेको अनुभूति भइरहेछ। किनकि यति बेला म यो कपीको पानामा तिम्रै मुहार देखिरहेकी छु। यसरी पत्र मार्फत भए पनि तिमीसँग संवाद थाल्दा घाउमा मलम लगाए झैँ केही शीतल अनुभूति भइरहेको छ। अभिषेक, म तिमीलाई हृदयदेखि नै चोखो र साँचो माया गर्थे। आजसम्म पनि त्यो माया मेरो मनभित्र जीवितै छ। यदि मिल्ने भए म मेरो छाती चिरेर भए पनि देखाइदिन्थे। मलाई लाग्छ तिम्रो हृदयमा कसैले स्थान ओगट्न सफल भएको छ। किनकि मेरा सारा प्रेमरूपी बन्धनलाई यति सजिलै तिमीले चुडाल्न सक्छौ भन्ने मलाई अझैसम्म पनि विश्वास छैन। तिम्रो त्यो कोकिल कण्ठ मधुर स्वरबाट गुन्जेका मिठा मिठा आश्वासनहरू आज कता हराए? किन फेरि तिम्रो झुटो प्रेमको नाटक रच्यौ? किन फोस्रा आडम्बरको महल बनायौ? तिमीले माया गरेर पछि यति नीच ढङ्गले धोका दिन्छौ भन्ने मलाई पहिले थाहा भएको भए म यो माया अनि प्रेमको नामै लिँदैन थिएँ। आज तिमीले मलाई धोका दिएर यस विशाल मरुभूमिमा एक्लै छोडेर गए पनि तिम्रो जिन्दगी भने सदा सफा सुन्दर हरियालीमा सधैँ छाइरहोस्, फलोस् फुलोस्, मेरो यही कामना छ तिमीलाई। तिमी सुन्दर महलमै रमाऊ, म झुपटीमै जिन्दगी गुजारुला। म तिम्रो नजरमा तिम्रो जीवनसाथी हुन लायक भइन होला। त्यसैले आज मेरो छातीमा छुरा हालेर गयौ तिमी। तर म सहन्छु तिमीले जति चोट दिए पनि, किनकि मर्न त्यति सजिलो हुँदो रहेनछ। विक्षिप्त मुटु लिएर भए पनि आखिर बाँच्नै पर्दो रहेछ समय नआएसम्म। अभिषेक, जसलाई मैले आफ्नो मनको राजा सम्झी यो विशाल छातीको बीचमा सजाएर लुकाएर राखेको थिएँ, उसैले आज यो हृदयलाई टुक्रा टुक्रा पारी छाडी गएपछि कसको केले लाग्छ र? हामी प्रेमको बन्धनमा बाँधेको त्यस समय मलाई मेरो संसार पूर्ण भए जस्तो लागेको थियो। कति सुन्दर थियो त्यति बेला यो धरती। तर अफसोस, जिन्दगीको यो मोडमा आज के भयो? कसले हाम्रो मायाको बन्धनलाई चुडाल्ने यो खेल खेल्यो? म पागल छ यस संसारमा।
मैले जिन्दगी भेटेकी छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेकी छु। हो तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेकी छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेकी छु। चोखो माया लत्याएर गर्यो तिमीले घात, रुनलाई आँसु दिएका छौ नदिए पनि साथ। हे भोप माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद।
त्यस समय मलाई मेरो संसार पूर्ण भए जस्तो लागेको थियो। कति सुन्दर थियो त्यति बेला यो धरती। तर अफसोस, जिन्दगीको यो मोडमा आज के भयो? कसले हाम्रो मायाको बन्धनलाई चुडाल्ने यो खेल खेल्यो? म पागल चाहिँ यस संसारमा एक्लै हिँडिरहेछु। जहाँ जान्छु तिमी सिवाय अरू कसैको नजर मेरो सामु आउन सक्दैन। तिमीलाई भुल्न खोज्छु, तर केही गरी पनि भुल्न सक्दिन। मात्र तिम्रो मधुर मुस्कान, मिठो बोली मेरो मानस पटलमा आइरहन्छ। तिमी र म चौतारीको शीतल झारीमा बसी श्री कालिका माईको कसम खाइ लगाएको माया आज कता मिलायो? मलाई किन तडपायो? किन यो मेरो दुखी आत्मालाई पागल सम्झी जलायो? किन मलाई जिउँदै मार्यो? यदि छोड्नु थियो त किन झुटो कसम खायो? झुटो कसममा बाँच्नु भन्दा त विष खाएर यो जिन्दगीलाई यस धोकेबाज संसारबाट बिदा दिनु नै ठिक थियो। मेरो अन्तिम भनाइ तिमीमा यो छ कि तिमीले जसलाई आफ्नो मनको देवता रोजेका छौ नि, ठिक छ, उसैलाई मलाई जस्तो व्यवहार नगर्नु, मलाई जस्तो नरुवाउनु। उही तिमीलाई युग युगसम्म अटल माया गरिरहने पागल प्रेमी।